मैले घरमा टिभी र मोबाइल हेरेर अनि अरू त्यो सोहरू हेरेर सिकेको। मलाई भन्नुहुन्थ्यो म लड्दै नाच्थेँ अरे 1 वर्ष 2 वर्षदेखि। राम्रो भन्नुहुन्छ, कति राम्रो गर्छौ, अरूभन्दा राम्रो, अझ राम्रो गर्दैछौ, अझ तिमी अगाडि बढ्दैछौ भन्नुहुन्छ। म उहाँलाई भेट्यो भने उहाँको फ्यान हो अनि हजुर राम्रो लाग्छ मलाई, हिरोइनमा हालिदिनु, हजुर जस्तै बन्न मन छ भन्छु। मन लाग्छ। सेलरीमा एकदम ट्यालेन्ट छ अनि अरूभन्दा उसको स्माइल मनपर्छ। मम्मीको सपना नै छ मलाई हिरोइन बनाउने अनि म मेरो मम्मी बाबाको सपना पुरा गर्छु।
कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
हजुर, मम्मी बाबाको धेरै माया लाग्छ। मम्मीको नि अपरेसन छ। मेरो भिडियोहरू हेरिदिनुहोस् अनि त्यसपछि के अरे PNP media subscribe पनि गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, त्यही भन्छु।
PNP मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
युना खड्का।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु। हजुरलाई?
म पनि सन्चै छु। त हजुर त बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले है, के भएको हो खासमा?
हजुर, मेरो घाँटी हल्का नेकको प्रब्लम छ।
भनेपछि घाँटीको प्रब्लम छैन, बोल्नलाई त केही प्रब्लम छैन नि यहाँलाई?
हजुर, छैन।
कहाँ बस्नुहुन्छ हजुर?
म भक्तपुर गुन्डु।
तपाईँ निकै राम्रो डान्स गर्नुहुन्छ है।
हजुर,
डान्स चाहिँ तपाईँले कसरी सिक्नुभयो?
मैले घरमा टिभी र मोबाइल हेरेर अनि अरू त्यो सोहरू हेरेर सिकेको।
यहाँ कति वर्ष हुनुभयो?
8 years old.
8 वर्षको उमेरमा नै यति राम्रो डान्स गर्नुहुन्छ है तपाईँ।
हजुर,
डान्स चाहिँ कहिलेदेखि गर्न सुरु गर्नुभयो?
म चाहिँ 2 वर्षदेखि मम्मीले भन्नुभयो होइन, त्यतिखेर त हल्का खुट्टाहरू पनि सुन्न हुँदैन अनि मम्मीले चाहिँ मलाई भन्नुहुन्थ्यो म लड्दै नाच्थेँ अरे 1 वर्ष 2 वर्षदेखि।
भिडियोहरू हेरेर कसरी सिक्नुहुन्छ तपाईँ डान्स?
भिडियोहरूमा अब डान्सहरू गरेको स्टेप बाई स्टेप हुन्छ, त्यस्तो हेरेर सिक्छु।
घरमा चाहिँ को को हुनुहुन्छ यहाँको?
मेरो घरमा मम्मी बाबा अनि दिदी दादा भाउजू अनि ठुलो मम्मी मुमा हुनुहुन्छ, बुढी आमा।
बुढी आमा हुनुहुन्छ। घरमा धेरैजना हुनुहुन्छ, धेरैजना सदस्य हुनुहुन्छ, निकै नै राम्रो माहौल रहेछ। तपाईँको डान्स हेरेर के भन्नुहुन्छ घरमा?
सबैले राम्रो भन्नुहुन्छ, अझ अगाडि बढ्दैछौ भन्नुहुन्छ।
भनेपछि फ्यामिलीबाट फुल सपोर्ट छ यहाँलाई।
हजुर, अझ धेरै दादाले सपोर्ट दिनुहुन्छ, दादालाई धेरै thank you भन्न चाहन्छु।
दादा पनि डान्सर हो?
हजुर, हल्का हल्का गर्नुहुन्छ।
दादाले पनि यहाँलाई डान्स सिकाउनुहुन्छ कि क्या हो?
होइन, मलाई चाहिँ हल्का दादाले त्यस्तो राम्रो दादाले सिकाउनुहुन्छ, दादा आफै ढोका चुकुल्लाएर आफै गर्नुहुन्छ।
अनि लुकी लुकी हेर्ने गरेको छ छैन दादाले चुकुल लाएर डान्स गर्दाखेरि?
हजुर।
लुकी लुकी हेर्ने गरेछ।
हजुर,
दादा बहिनी सँगसँगै डान्स गर्नुहुन्न?
दादा राज मान्नुहुन्छ अनि मैले गरेर चाहिँ दादाले हालिदिनुहुन्छ फेसबुकमा।
ए भनेपछि बहिनी नाच्ने, दादाले चाहिँ हालिदिनुहुन्छ फेसबुकमा, पोस्ट गरिदिनुहुन्छ।
हजुर।
अनि फेसबुकमा पोस्ट भइसकेपछि कस्तो कस्तो कमेन्ट्सहरू आउँछ त यहाँलाई हजुरको डान्स हेर्दाखेरि?
हजुर, धेरै राम्रो भन्नुहुन्छ, कति राम्रो नाच्या भनेर राम्रो कमेन्ट गर्नुहुन्छ, क्युट भनेर।
खुसी हुनुहुन्छ कमेन्टहरू हेर्दाखेरि होइन? अझै हौसला मिल्छ होला नि त यहाँलाई।
हजुर।
कुन स्कुल पढ्नुहुन्छ यहाँ?
हिमालय एकाडेमी।
कति क्लासमा पढ्नुहुन्छ?
हो।
अनि तपाईँले स्कुलमा पनि त डान्स गर्नुहुन्छ होला, के भन्नुहुन्छ साथीहरूले डान्स हेरेर, टिचर्सहरूले?
राम्रो भन्नुहुन्छ, कति राम्रो गर्छौ, अरूभन्दा राम्रो, अझ राम्रो गर्दैछौ, अझ तिमी अगाडि बढ्दैछौ भन्नुहुन्छ।
डान्स बाहेक पढ्न पनि त कतिको पढ्नुहुन्छ तपाईँ?
एकदम पढ्छु, मलाई पढ्न नि मनपर्छ अनि दुवै डान्स र पढ्न नै एकै लाग्छ।
अनि डान्स चाहिँ कतिखेर सिक्नुहुन्छ त तपाईँ? पढ्नु पनि पर्छ यहाँलाई होइन, होमवर्कहरू नै धेरै, स्कुल एक्टिभिटिजहरू नै धेरै हुन्छ। कतिखेर सिक्नुहुन्छ डान्स?
म चाहिँ अब घर जान्छु अनि फ्रेस हुन्छु, अब नास्ताहरू खान्छु, अनि त्यसपछि होमवर्क गर्छु, होमवर्क सकिन्छ अनि त्यसै डान्सहरू सिक्छु अनि पढ्छु बिहान। त्यही
डान्स बढी गर्न मन लाग्छ कि पढ्न मन लाग्छ यहाँलाई?
दुवै एकै।
दुवै इक्वेल। डान्स सजिलो कि पढ्न सजिलो?
दुवै एकै लाग्छ।
दुवै नै सजिलो। भनेपछि पढ्नमा पनि धेरै ट्यालेन्टेड हुनुहुन्छ हो?
हजुर, फर्स्ट सेकेन्ड हुन्छ।
तपाईँ डान्स बाहेक के गर्नुहुन्छ?
Acting, drawing.
Acting पनि गर्नुहुन्छ?
हजुर।
तपाईँलाई कुन एक्टर एक्ट्रेस मनपर्छ?
मलाई हिरोइनमा प्रियङ्का दिदी अनि हिरोमा पल्सा दादा।
भनेपछि डान्स पनि गर्नुहुन्छ। तपाईँले प्रियङ्का कार्कीको डान्स हेर्नुभएको छ कि छैन?
हजुर, मनपर्छ, उहाँको डान्स हेरेको छु।
प्रियङ्का कार्की जस्तै चाहिँ बन्न मन लाग्छ कि मन लाग्दैन यहाँलाई?
एकदम भन्न मन लाग्छ।
प्रियङ्का कार्कीलाई तपाईँले भेट्नुभएको छ कि छैन? भेट्न मन छ कि छैन यहाँलाई?
मलाई भेट्न मन छ, भेटेको चाहिँ छुइनँ, अब भेट्छु।
उहाँलाई भेट्यो भने के गर्नुहुन्छ?
म उहाँलाई भेट्यो भने उहाँको फ्यान हो अनि हजुर राम्रो लाग्छ मलाई, हिरोइनमा हालिदिनु, हजुर जस्तै बन्न मन छ भन्छु।
भनेपछि तपाईँलाई डान्सर सँगसँगै हिरोइन पनि बन्नु मन छ हो?
हजुर।
प्रियङ्का कार्की खेलेको कुन चाहिँ मुभी चाहिँ तपाईँलाई धेरै मन परेको छ अहिलेसम्म?
मलाई 9 and love 4 5 1 2देखि नै 5सम्म मनपर्छ।
भनेपछि सबै हेर्नुभयो। अनुभव रेग्मी चाहिँ मनपर्छ कि मन पर्दैन यहाँलाई?
मनपर्छ।
हो। अनुभवजीलाई चाहिँ भेट्न मन छ कि छैन नि?
हजुर छ।
तपाईँ अहिले निकै नै बाल कलाकारहरू भाइरल भइरहेका छन् होइन? तपाईँले भाइरल भएका बाल कलाकारहरूलाई चिन्नुहुन्छ कि हुँदैन?
हजुर, चिन्छु।
कसलाई चिन्नुहुन्छ?
अशोक दर्जी, तेरिया मगर अनि रुबी, अनि त्यति हो, अरू त्यति चिनेको छैन, अरूको नाम थाहा छैन।
अनि अशोक दर्जीलाई चिन्नुहुन्छ तपाईँले भनेपछि?
हजुर।
अशोक दर्जीको गीत गाउन आउँछ यहाँलाई? अशोक दर्जीले गाएको गीतहरू गाइदिनुहुन्छ?
हजुर। हुन्छ। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहालेको आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति हो, हल्का नेकको प्रब्लमले भइरहेछ।
घाँटीको प्रब्लम भए पनि गीत पनि गाउनुभयो। तपाईँलाई त भनेपछि गीत गाउनमा पनि इन्ट्रेस्ट छ?
हजुर छ।
भनेपछि तपाईँ युट्युबमा धेरै नै हेर्नुहुन्छ है डान्सहरू, बढी चाहिँ के हेर्नुहुन्छ युट्युबमा?
म युट्युबमा इन्टरभ्यू अनि यस्तै गीतहरू हेर्छु अनि त्यो इन्डियन डान्सहरू हेर्छु, त्यही हो।
हजुर, नेपाली डान्सहरू चाहिँ हेर्नुहुन्छ कि हुँदैन?
रिया छमछमीहरू हेर्छु।
भनेपछि तपाईँले इन्टरभ्यूहरू हेर्नुहुन्छ है, कसको इन्टरभ्यू चाहिँ बढी हेर्न मन लाग्छ? एक्टर, एक्ट्रेस, सिङ्गर, डान्सर कसको चाहिँ हेर्नुहुन्छ बढी?
धेरै सर्जुना र अनुभवको।
भनेपछि सेड्रिनाको इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ है। तपाईँलाई सेड्रिना जस्तो चाहिँ बन्न मन लाग्दैन?
मन लाग्छ। सर्जुना एकदम ट्यालेन्ट छ अनि अरूभन्दा उसको स्माइल मनपर्छ।
ए, भनेपछि तपाईँ इस्माइलको पनि फ्यान हो उहाँको?
हजुर।
भविष्यमा के भन्ने सोच छ यहाँको चाहिँ?
मलाई चाहिँ त्यो डान्स र पढाइ अनि एक्टिङ सँगै गर्न मन लाग्छ। अनि मम्मीको सपना नै छ मलाई हिरोइन बनाउने, अनि म मेरो मम्मी बाबाको सपना पुरा गर्छु।
मम्मी बाबाको सपना पुरा गर्ने। तपाईँ प्यारी छोरी हो कि क्या हो मम्मी बाबाको हो?
हजुर।
धेरै माया लाग्छ?
हजुर, मम्मी बाबाको धेरै माया लाग्छ। मम्मीको नि अपरेसन छ अनि त्यसैले ऊ भइरहेछ अहिले चाहिँ हल्का।
के को अपरेसन छ तपाईँको मामाको चाहिँ?
पाठेघरमा ट्युमर पलाएको छ अनि हिजो अपरेसन भएको।
ए, अपरेसन कस्तो रह्यो त यहाँलाई थाहा छ केही?
हजुर, थाहा छ, एकदम राम्रो भएछ, सफल भयो, खुसी लाग्छ।
अनि ममलाई भेट्न जानुभयो त तपाईँ?
हजुर, आज जान्छु अब।
एकछिनपछि जानुहुन्छ है। ल, मम्मीलाई गेट वेल सुन भनिदेऊ ल पिएनपी मिडियाको तर्फबाट।
हस्।
तपाईँले डान्स क्लास चाहिँ जोइन गर्ने बारेमा सोच्नु भएको छ कि छैन?
हजुर, स्कुलमा हुन्छ दसैँपछि, अनि हाम्रो यता आउनु नि हल्का टाढै छ, अनि त्यसैले स्कुलमै गर्दा राम्रो हुन्छ भनेर अनि त्यही भएर स्कुलमा अहिले पर्खिरहेको स्कुलमा हुन्छ अनि।
भनेपछि अब डान्स क्लास गरेर हजुर एकदम पर्फेक्ट डान्सर भएर निस्किने हो।
हजुर।
अहिले तपाईँलाई धेरै माया गर्ने दर्शकहरूले हेरेर बसिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
मेरो भिडियोहरू हेरिदिनुहोस् अनि त्यसपछि के अरे PNP media subscribe पनि गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, त्यही भन्छु।